नमस्कार, म हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू अध्ययन गर्नेछौँ कृत प्रक्रिया र तद्धित प्रक्रिया। आउनुहोस् अब कक्षा सुरु गरौँ। विद्यार्थी भाइबहिनीहरू, आज हामीहरू प्रत्ययबाट शब्द निर्माण प्रक्रिया, विभिन्न तरिकाले शब्द निर्माण हुन्छन् नेपाली व्याकरणमा र यो नेपाली व्याकरण भनेको संस्कृत व्याकरणसँग सम्बन्धित पनि हुन्छ, तर संस्कृतका आफ्नै नियम हुन्छन्, नेपालीको आफ्नै नियम हुन्छ। नेपालीको नियम अनुसार हामी आज प्रत्ययबाट शब्द कसरी बनाउन सकिन्छ, निर्माण प्रक्रिया के हो भन्ने कुरा आज हामी सिक्दैछौँ। सबैभन्दा पहिला म प्रत्यय भनेको के हो त्यो कुरा हजुरहरूलाई भाइबहिनीहरूलाई बुझाउँछु। हुन त आजसम्म तपाईहरुले पनि बुझिसक्नु भएको छ होला, केही कठिन केही गाह्रो परेको भए आजको कक्षाले तपाईहरुलाई अवश्य पनि सजिलो बनाउनेछ। प्रकृति प्लस प्रत्यय भनेर हामी जुन शब्दका दुईटा भेद अलग अलग तत्त्वलाई देख्छौँ, त्यो पनि यही कक्षाबाट, ती कुराहरूलाई पनि हामी यही कक्षाबाट नै सिक्नेछौँ। प्रत्ययको परिचय चाहिँ यस प्रकार रहेको छ, हेर्नुहोस् है। आफ्नो खास अर्थ नभएको तर शब्द वा धातुका पछाडि, शब्दसँग अथवा धातुसँग पछाडि जोडिएर नयाँ शब्द रचना गर्ने भाषिक रूपलाई प्रत्यय भनिन्छ। प्रत्यय भनेको चाहिँ आफ्नो कुनै खास किसिमको अर्थ हुँदैन, अघिल्लो अर्थसँग पछिल्ला शब्दहरू जोडिएर आएपछि मात्रै अर्थ बनिन्छ, अथवा अर्थ दिन्छ, अर्थ प्रदान गर्छ। त्यसैलाई हामीहरू प्रत्यय, प्रकृति प्रत्यय अथवा शब्द निर्माण प्रक्रिया भनेर हामी बुझ्ने गर्छौँ। आधार तत्त्वभन्दा पछाडि जोडिने हुनाले यसलाई हामी परसर्ग पनि भन्न सक्छौँ, परसर्ग भनेर पनि हामी बुझ्न सक्छौँ। मूल धातु वा अथवा शब्दलाई प्रकृति र परसर्गलाई प्रत्यय भनिन्छ। बुझ्नुहोस् त, फेरि यसलाई एकचोटि म भन्छु। मूल धातु अथवा शब्दलाई प्रकृति भनियो, सुरुको अवस्था भनियो भने त्योभन्दा पछाडि जोडिएर आउनेलाई चाहिँ हामी के भन्छौँ त, परसर्ग पनि भनेर हामी भन्छौँ। त्यसैलाई हामी प्रत्यय पनि भन्छौँ। नेपालीमा धातु र शब्दमा प्रत्यय जोडेर शब्द निर्माण गर्ने तरिकाहरू दुई प्रकारका छन्। एउटा भनेको प्रत्ययबाट शब्द निर्माण गर्दाखेरि हामीले कृत प्रक्रिया पनि भन्छौँ त्यसलाई, र अर्को चाहिँ छ तद्धित प्रक्रिया। कृत प्रक्रिया भनेको चाहिँ म पहिला बुझाइहालौँ है तपाईहरुलाई, त्यसपछि म यसलाई बुझाउन जान्छु। कृत प्रक्रिया यहाँ हेर्नुहोस् त, मैले यहाँ कृत प्रक्रिया भने एउटा, अनि अर्को चाहिँ तद्धित प्रक्रिया भने। अब म पहिला तपाईहरुलाई बुझाउँछु कृत प्रक्रिया के हो त भन्ने कुरा। धातुमा प्रत्यय जोडेर शब्द निर्माण गर्ने पद्धतिलाई कृत प्रक्रिया भनिन्छ। धातुमा हेर्नुहोस् है त, धातु लेखेँ, त्यसपछि कृत प्रत्यय लेखेँ, त्यसपछि कृदन्त शब्द बन्यो, त्यो कुरा लेखेँ। अब यही कुरालाई म बुझाउँछु। वन धातु हेर्नुहोस् त, यहाँ तल वन धातुका मुनि मैले लेखेँ वन, अनि धन जोड, अनि कृत प्रत्ययमा मैले के लेखेँ, ओट लेखेँ। यो के भयो त भन्दा पछाडि प्रकृति भनेको वन भयो, अथवा मूल शब्द, मूल धातु, यसलाई शब्द नभनौँ धातु भनौँ, मूल धातु भनेको वन भयो, अनि कृत प्रत्यय चाहिँ के जोडियो त भन्दा ओट प्रत्यय जोडियो, अनि यतापट्टि हामीले बराबर बनोट, कृदन्त शब्द भयो। यो धातुमा ओट प्रत्यय लाग्यो अनि शब्द बन्यो बनोट। यसैलाई हामीले के भन्यौँ, कृदन्त शब्द भयो। धातुबाटै शब्द बन्यो, बुझ्नुभयो? धातुबाट शब्द बन्छ भने त्यो कृत प्रक्रिया हो, बुझ्नु पर्यो है। कृत प्रक्रिया भनेको के हो त, धातुबाट शब्द निर्माण गर्दैछौँ हामी भने त्यो कृत प्रक्रिया, कृत प्रत्यय जोडियो अनि कृदन्त शब्द बन्यो। अब त्यस्तै गरेर अब हामीले तद्धित प्रक्रिया के हो त त्यो कुरा बुझौँ है त। तद्धित प्रक्रियाको परिचय यस प्रकार छ, सुन्नुहोस् त। शब्दमा प्रत्यय जोडेर शब्द निर्माण गर्ने पद्धतिलाई, नियमलाई तद्धित प्रक्रिया भनेर हामीले बुझ्नुपर्छ। जस्तै मैले यहाँ लेखेको छु, शब्द छ घर शब्द छ, अनि तद्धित प्रत्यय अन्तर्गत हामीले एलु प्रत्यय राख्यौँ, अनि तद्धितान्त शब्द निर्माण भयो घरेलु, घर धन एलु।
घरेलु, घर धन एलु, घरेलु। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त? धातुमा प्रत्यय जोडियो भने कृदन्त शब्द बन्दो रहेछ, शब्दमा प्रत्यय जोडियो भने तद्धितान्त शब्द बन्दो रहेछ। हामीले यो कुरा चाहिँ आजको कक्षाबाट बुझ्यौँ। आजको कक्षामा यस्तै यस्तै अरू शब्द पनि हामीले हेर्दै हेर्छौँ है त। पहिला हामीले यसलाई बुझ्छौँ, पहिला कृत प्रक्रियाबाट हामी बुझौँ। जस्तै शब्द निर्माण प्रक्रियाको यो दोस्रो पाठ, अघिसम्म हामीले तो दो सक्यौँ, सक प्लस तो सक्तो विशेषणका रूपमा शब्दवर्गमा चाहिँ विशेषणमा पर्यो भने अब यहाँ नयाँ पाठमा, नयाँ यो दोस्रो च्याप्टरमा सुरुवातमा हामीले माथि हेऱ्यौँ भने यो ई प्रत्यय, न प्रत्यय, आई प्रत्यय, ओट प्रत्यय, आवट प्रत्यय, अत प्रत्यय, ओ प्रत्यय, आउ प्रत्यय। अब धातुमा हेरौँ, यो कस धातु, दि धातु, बस धातु, गाँस धातु, वन धातु, खप धातु, खेत धातु अनि घेर धातु। अब निर्माण प्रक्रियामा हेर्दा कस जोड ई, कस धन ई, धन पनि भन्न पाइन्छ, यो प्लसलाई जोड भन्न पनि पाइन्छ है। कस जोड ई कसी, शब्द कस्तो भयो, कृदन्त शब्द कस्तो बन्यो त कसी। अनि यो शब्दवर्गमा केमा पर्यो? क्रिया विशेषणमा पर्यो। कसी क्रिया विशेषण, कुनै पनि कामको विशेषता जनाउने भयो यसले, त्यस कारणले गर्दा यसलाई क्रिया विशेषणमा राखियो। न प्रत्यय, दि धातु, दि धन न दिन, यो पनि क्रिया विशेषण भयो। आई बस धातु, बस धन आई बसाई, बसाई के भयो त नाम भयो। ओट प्रत्यय, गाँस धातु, गाँस धन ओट, गाँस जोड ओट, गसोट, यो के भयो? नाम भयो। आवट प्रत्यय, वन धातु, वन जोड आवट, बनावट, बनावट पनि नाम भयो। अत खप धातु, अत प्रत्यय, खप जोड अत, खपत, खपत, यो पनि नाम भयो। ओ प्रत्यय, खेद धातु, खेद जोड ओ खेदो, यो नाम भयो। आउ प्रत्यय, घेर धातु, घेर जोड आउ घेराउ, यो नाम भयो। अब यस्तै यस्तै शब्दहरू गृह कार्यमा भाइ बहिनीहरूले लेख्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। मैले एउटा एउटा मात्रै किन लेखाएको भन्दा अब आफै खोजेर लेख्नुभयो भने छिटो याद हुन्छ। आज हामीले कृदन्त र तद्धितान्त शब्दका केही फरकहरू छुट्यायौँ। आजको कक्षा अत्यन्तै महत्त्वपूर्ण भयो र यो कक्षाले 12 कक्षासम्म हामीलाई जति बेरसम्म जहिलेसम्म हामीले नेपाली पढ्छौँ त्यति बेरसम्म हामीलाई काम दिने कुरा आज हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ भाइ बहिनीहरू। र आजको गृह कार्य पनि अत्यन्तै महत्त्वपूर्ण गृह कार्य हुनेछ। र आजको गृह कार्य छ ने प्रत्यय, एको प्रत्यय, ओट प्रत्यय जोडेर तीन तीनवटा, कम्तीमा तीनवटा, बढीमा तपाईँहरू पाँचवटासम्म पनि गर्न सक्नुहुन्छ, छवटा पनि गर्न सक्नुहुन्छ, तर कम्तीमा तीन तीनवटा कृदन्त शब्द बनाउनुहोस्। एक नम्बरको गृह कार्य। र दोस्रो दुई नम्बरको गृह कार्य छ कृदन्त र तद्धितान्त शब्दमा के कुराको फरक छ त? हामीले कृदन्त शब्द यो हो, तद्धितान्त शब्द यो हो भनेर छुट्याउने आधारहरू के के हुन् त? त्यसको पनि पहिचान गर्नुपर्नेछ। तपाईँहरूले कसरी पहिचान गर्दा, कसरी बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ, त्यसरी नै घरमा गृह कार्यमा पढेर अध्ययन गरेर बुझ्नुहोला, छुट्याउनुहोला। धन्यवाद। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला।
तपाईहरुका केही गुनासाहरू अथवा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerburg.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म यो कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।